धेरै दुःख दिन थालेपछि यो तरिकाको किसानीहरूले चाहिँ नयाँ प्रविधि अपनाएको छ। यो नयाँ, यो पुरानो भन्न मिल्दैन, यो नयाँ हो। यो तपाईँहरूले हर्लिक्सको बट्टालाई चाहिँ यसरी प्वाल बनाउनुहोस् अनि यो डोरी लगाउनुहोस् अनि हल्का यो हातलाई चाहिँ अलिकति भिजाएर सट्टै, म अलिकति भिजाएँ, अलिकति पानी हालेँ यसरी हातमा, ल अहिलेकोसँग जोडेको हो नि त, ल। अनि अब यसरी पानी हालिसकेपछि यसले च्याप च्याप समात्छ, त्यो भएर यो चाहिँ अब बच्छ। बाँदर ढुङ्गा हानेर टाढा जा भाग्नु छोड्यो, त्यही भएर बाँदरले भन्दा पनि अलिकति नयाँ खालको प्रविधि अपनाएको छौँ हामीले चाहिँ। यो चाहिँ हामीले यो तरिकाले बजायो भने चाहिँ तपाईँको बन्दुकभन्दा साह्रो पड्किन्छ। ल हेर्नुहोस्, अब अलिकति बाँदरको कथा भनिहालौँ। बाँदर चाहिँ ढेँडो देखेर भाग्ने हो, त्यस कारणले ढेँडोको आवाज चाहिँ ठुलै हुन्छ, गोरुको जस्तो आवाज निस्किने हो। अनि यो तपाईँले जति ठुलो राख्नुहुन्छ त्यति नै सजिलो हुने चाहिँ हुनुपर्छ यो पक्रिँदाखेरि। अनि चाहिँ बजाउनुहोस् तपाईँले। अब अलिकति हात भिजाउनुहोस्, यो डोरी पनि अलिकति भिजाउनुहोस्। यो तपाईँहरूले देख्नुहुन्छ होला, सुरुवालको इजार हो। तपाईँहरूलाई जङ्गलमा जाँदा कुनै पनि नयाँ खर्च गर्नु राख्नु पर्दैन, तपाईँले यसरी चाहिँ ल मकै खान आयो बाँदर, एकचोटि पड्काइदिनुहोस्। ल ल, अझ दुईजना जति छ भने चाहिँ वारिपट्टि पारिपट्टि गरेर त बजाइदिनुहोस्। बाँदर चाहिँ अनि त्यहाँदेखि भागेर भाग भएर अहिले चाहिँ धेरै टाढा टाढासम्म सुन्छ है यो चाहिँ। ल सुन्नुहोस्, तपाईँहरूले देख्नुभएको छ, यहाँ केही पनि छैन, यहाँ यो तार जस्तो देख्नुभयो होला, केही पनि छैन। यो सिम्पल तरिकाले, ल यो तरिकाले बजाइदिनुहोस्। बिहान बेलुका दिउँसो तपाईँको छेउछाउमा बाँदर बास बसेको छ भने पनि तपाईँको वरिपरिबाट चाहिँ बाँदरहरू सबै भाग्नेछ। ल हेर्नुहोस् कतिको साह्रो बज्छ। ल यो तरिकाको नयाँ प्रविधि हो।